साथीहरू, स्वागत छ तपाईहरुलाई आर्ट एन्ड क्राफ्ट सेगमेन्टको अर्को एउटा नयाँ एपिसोडमा। र सधैँ झैँ आज पनि म तपाईहरुको साथी देव उपस्थित भइसकेको छु अर्को एउटा नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर। हो, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु पेपर बास्केट बनाउनको लागि। र पेपर बास्केट बनाउनको लागि हामीलाई चाहिने सामानहरू यस प्रकार रहेका छन्: कलर पेपरहरू, सिजर र ग्लु स्टिक, फेभिकल। सबैभन्दा पहिला हामी कुनै एक कलर पेपर लिँदैछौँ। यसरी हामी हाफ फोल्ड गर्छौँ। हाफ फोल्ड गरिसकेपछि यसलाई अब हामी काट्छौँ र अब हामी सिलिन्डर बनाउँछौँ। यसलाई रोल गरिसके पछाडि एउटा इन्डमा हामी राम्रोसँग गम लगाउँछौँ र यसलाई सिलिन्डर बनाएर यसरी पेस्ट गरिदिन्छौँ। इक्वल हुनुपर्छ यो। अब हामी यो रोल गरेको पेपरमा इन्डमा ध्यान दिएर फेभिकल लगाउँछौँ। यसरी फेभिकल लगाइसकेपछि यसलाई अब हामी अर्को पिस पेपरमा यसरी टाँसिदिन्छौँ र अब हामीलाई नचाहिने पिस चाहिँ हामी यसरी काटेर निकालिदिन्छौँ। र यसलाई अब हामी यो सर्कल सेपमा यसरी यो बाहिरको पार्टहरूलाई चाहिँ हामी यसरी काटेर फालिदिन्छौँ। र अब हाम्रो बास्केटलाई डेकोरेसन गर्नको निम्ति अर्को कलरको पेपर हामी युज गर्न गइरहेका छौँ। एउटै साइजको स्क्वायर सेपहरू बनाउँछौँ यसलाई। र यसरी हामीले स्क्वायर सेपहरू निकालिसके पछाडि यसलाई अब हामीले एउटा एङ्गल र अर्को एङ्गल यसरी ओभरल्याप गरेर गम लगाउँदै टाँसेर यस्तो सेपमा तयार गर्छौँ, सुकाउँछौँ। यसरी नै हामी धेरैवटा बनाउँछौँ र यसरी हामीले यो सेपहरू तयार गरिसकेका छौँ। अब यसलाई हामी हाम्रो बास्केटमा यसरी वान बाई वान वरिपरि टाँस्दै जानेछौँ। यसरी गम लगाउँदै यसलाई हामी केही बेर सुक्नको लागि छोडिदिन्छौँ र बास्केटको ह्यान्डल तयार गर्छौँ। बास्केटको ह्यान्डलको लागि यसलाई अब हामी यसरी फोल्ड गर्छौँ र ग्लु लगाएर यसलाई टाँसिदिन्छौँ र यसलाई अलिकति कर्भ बनाउँछौँ हामी। र यसरी गम लगाएर ह्यान्डललाई पनि हामी बास्केटको भित्रपट्टि टाँसिदिन्छौँ। अब हामी यो बास्केटलाई अझै डेकोरेसन गर्नको लागि जुनसुकै हामीलाई जुन पनि सेप हामीलाई मनपर्छ त्यही अनुसारले काटेर चाहिँ हामीले तयार गर्न सक्छौँ र त्यसलाई यसरी बास्केटमा डेकोरेसनको लागि चाहिँ यसरी नै वान बाई वान हामी टाँस्दै जान्छौँ र हाम्रो बास्केट तयार भइसकेको छ र यो यस्तो देखिन्छ। आशा छ साथीहरू, यहाँहरूले अब सजिलैसँग पेपर बास्केट बनाउन सक्नुहुनेछ र आफ्नो स्कुलमा, आफ्नो घरमा, आफ्नो साथीभाइलाई पनि आफूले जानेको कुरा सिकाउनु हुनेछ भन्ने आशा राख्दै अर्को हप्ता फेरि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि यहाँबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।